ओके गर्नु, ओके गर्नु,
हजुर,
ओके गर्नु नि।
गरेँ।
क्लियर हुनेलाई के हो, स्वरै बुझेन।
7 महिनादेखि यस्तो छ गुरु।
लाउड स्पिकर, लाउड स्पिकर। ए, एकछिन लाग्छ, भिडियो कल गर्छ। अहिले गर्नु है।
अहिले गर्नु हामी टाढो छौँ कि टाढो छौँ, घर फर्किनु पर्ने।
ल हुन्छ, हामी उहाँहरूको नम्बर दिन्छौँ, गर्नु न ल। उहाँहरूले गर्नु लगाउँछौँ उठाउनु। कति घन्टामा? एक घन्टामा? ए ल हुन्छ।
भयो।
दर्शकबिन, धरान 14 गणेशमान चोक भाडामा बसोबास गर्ने स्नेह लिम्बू चाहिँ अहिले ब्रेन ट्युमरको शिकार बन्न पुगेको छ। दर्शकबिन, यो दृश्यमा तपाईँले देख्नुभएको छ, यो नाकबाट आएको एउटा पाइप, यो पाइपबाट चाहिँ खाना खुवाइने गरिन्छ, एउटा जुस बनाएर खुवाइने गरिन्छ दर्शकबिन। भने अर्को घाँटीमा डाक्टरले एउटा प्वाल बनाइदिनु भएको छ र त्यो प्वालमा पाइप जडान गरिएको छ। दर्शकबिन, त्यो पाइपबाट चाहिँ खकार सिगान फालिने गरिन्छ भने दर्शकबिन, यो मुख र नाकको कुनै अर्थै रहेको छैन दर्शकबिन। सुन्दा पनि कति मन चसक्कै दुखेर आउँछ दर्शकबिन, दुःख लागेर आउँछ दर्शकबिन। यो नाक र मुखको कुनै कामै भएन, सासै सबै घाँटीको एउटा पाइपको प्वालबाट जान्छ भने नाक र मुखको कुनै अस्तित्वै रहेन दर्शकबिन। आँखा चाहिँ एउटा टल्ल परेर आँखा हेरी मात्रै रहन्छ दर्शकबिन, बोली केही पनि छैन दर्शकबिन। कति दुःख लाग्दो छ, कस्तो जिन्दगी जिइरहेको छ दर्शकबिन। दर्शकबिन, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा लिएर मैले यो भिडियो प्रस्तुत गरेको छु, यो भिडियो बनाएको छु। दर्शकबिन, यो भिडियोलाई तपाईँले सक्दो सेयर गरी तपाईँले सहयोग गर्नुहुन्छ भन्ने विश्वासले मैले यो भिडियो प्रस्तुत गरेको छु। पक्कै पनि दर्शकबिन, यो स्नेह लिम्बूको भिडियो हेरेर तपाईँहरूले दया माया त लाग्छ नै होला दर्शकबिन। एकचोटि त तपाईँहरूलाई यो भिडियोद्वारा तपाईँहरूलाई चसक्कै छुन्छ नै होला, तपाईँहरूको मन रुन्छ नै होला दर्शकबिन। हाम्रो जीवनमा पनि यस्तो घटनाहरू आयो भने हामीलाई कस्तो हुन्छ त्यो एकचोटि सोच्नुहोस् दर्शकबिन। स्नेह लिम्बूको जिन्दगी र आफ्नो जिन्दगीमा एउटा तुलना गर्नुहोस् दर्शकबिन। त्यो सोचेर पनि तपाईँले दया माया आउँछ नै होला दर्शकबिन।
हजुर, अब बिहोस यस्तो हो, उहाँ चाहिँ अब बिहोस अब जस्तै हो है, कति 2-3 महिना त अब त्यस्तै नै, अब उसले केही नबुझ्ने केही अब, अनि बिस्तारै बिस्तारै अब अलिअलि बुझ्ने। अनि पहिला चाहिँ यो एउटा आँखा मात्र खुल्थ्यो यो यता, अनि अहिले चाहिँ दुइटै
ए, पहिलाको भन्दा सुधार भइरहेको छ, एकदम सुधार भइरहेको छ।
सुधार भइरहेको छ। हजुर, अलिअलि हुँदैछ।
ए, उहाँलाई ब्रेन ट्युमरको लक्षणहरू चाहिँ सुरुमा टाउको दुख्ने नै थियो।
हजुर, टाउको दुख्ने नै थियो। सुरु सुरुमा चाहिँ यस्तो हुन्थ्यो, अब हामी नर्मल जस्तै अब जसरी हामीलाई टाउको दुख्छ है, सिटामोल खाइन्छ होइन, ठिक हुने। उसलाई पनि त्यस्तै क्या, 3-4 महिना अगाडि चाहिँ त्यस्तै हुने, त्यस्तै टाउको दुख्ने अनि सिटामोल खाइदिने फेरि ठिक हुने।
ए,
अब यस्तो यस्तो रोग भनेर थाहा भएन है, थाहा भएको भए त्यस बेला हजुर।
के थाहा
अब अनि उसले औषधि खायो ठिक हुने, पछि ए होइन चिसोले होला होइन, घामले होला, अनि अब अनिन्दो कहिले हिँडिन्छ चिसो हावापानीमा होइन, बाइकमा त्यस्तै त हो नि भनेर अब सोचियो। अनि एक दिन चाहिँ अब अलिकति उसलाई चाहिँ गाह्रो हुनु लागेको थिएछ। अनि दुई दिन अगाडि चाहिँ म एकदमै रिङ्गटा चल्यो, आँखा अँध्यारो भयो है, झिमझिम भयो आँखा। अनि तपाईँलाई पनि दुइटा देख्छु त के भयो भनेर यस्तो यस्तो अलिकति यस्तो यस्तो गर्यो क्या।
आफै
हजुर अनि एकछिन नि अब के भयो त भनेर यतातिर गऱ्यो, फेरि ठिक भइहाल्यो फेरि।
आफै ठिक भयो।
ठिक भयो, अनि ठिक भयो। अनि त्यसरी नै अब त्यसको भोलिपल्ट चाहिँ यसरी साह्रो भएको, गाह्रो भएको।
ए, स्नेहा लिम्बू राईलाई धरानमा राख्नुभएको कति भयो नि?
लगभग कति महिना भयो, 3 महिना, 3 महिना पुग्न।
ए, नत्र माथिबाटै हस्पिटल धाउनुहुन्थ्यो?
होइन, छैन, यसरी अब जुन अब बिरामी टाउको दुख्यो बिरामी हुनुभन्दा अगाडि चाहिँ माथिबाटै मैले झारेँ होइन, अत्याधिक झारेको झारेकै भयो त्यत्तिकै।
हजुर,
हजुर।
झारेको झारेको
अनि मैले यहाँ रुम मैले लिएँ धरानमा। अब पाहाडमा लाने कुरा सम्भवै छैन होइन, अब पाहाडको बाटो त अब कस्तो हुन्छ, अब इमर्जेन्सी हजुर यस्तो अवस्था छ, लाने कुरा भएन।
सम्भवै छैन, सबैले थाहा भएकै कुरा हो।
अब इमर्जेन्सी पऱ्यो भने त अब त्यहाँ हस्पिटल पनि छैन। अब त्यही भएर बरु यहाँ चाहिँ धरानसम्म राखौँ न भन्ने भयो। धरानमा यहाँ राख्दाखेरि त इमर्जेन्सी गोपा छ होइन, लानु सकियो। त्यही सजिलोको लागि चाहिँ यहीँ अब बस्दै आएको छौँ।
यहीँ बस्दै आउनुहुन्छ।
हजुर
उहाँको यो ब्रेन ट्युमर रोगलाई ठिक पार्नको लागि कति लाख पैसा चाहिन्छ नि?
हजुर। के खर्च
कति लाख पैसा चाहिन्छ? खर्च कति चाहिन्छ?
त्यो त अब कति चाहिन्छ के त्यो चाहिँ अब थाहा छैन। अब उपचार हुँदैछ, खर्च हुँदैछ।
अहिलेसम्म तपाईँको स्नेहाले बचाउनको लागि कति लाख जति खर्च गरिसक्नुभयो?
अहिलेसम्म हाम्रो लगभग अब यता त्यता सबै गर्दाखेरि दिदीले अब मलाई त राम्रो थाहा छैन, उहाँहरूले नै अब सबै गर्नुभएको, म त टेन्सनमा होइन। उहाँहरूले अब खर्च अब सबै फ्यामिलीले नै गरिदिनु भएको। अब आफ्नो पैसा घरको फ्यामिलीले चाहिँ त्यही हो 37-38 लाख चाहिँ हजुर यता त्यता गर्दाखेरि सकियो भन्दै हुनुहुन्थ्यो दिदीले।
सकिसक्यो। लगभग लगभग 40 लाख भनौँ न है, टेन्टेटिभमा।
40 हजुर अब पुग्यो नि, अब पुग्यो अब हजुर। अनि त्यसपछि चाहिँ उहाँ अब टिकटक मार्फत नै दिदीहरू मिना सिंह दिदी भन्ने हुनुहुन्छ यहाँ धरानको, चिन्नुहुन्छ।
चिन्छु।
अनि सासा लिम्बू दिदी, उहाँ मार्फत चाहिँ विश्व लिम्बू सर पनि आउनुभएको थियो। हजुर, उहाँ अब हेल्प गर्न चाहन्छु भनेर यहाँ आउनुभएको थियो, के हो कसो बुझ्न आउनुभएको थियो। उहाँले पनि इन्टरभ्यू लिनुभयो अनि त्यसपछि युट्युबमा हाल्नुभयो। अनि त्यसपछि नै चाहिँ अब हेल्प पनि हजुर हुँदैछ।
हुँदैछ। केही सामाजिक सञ्जालहरूबाट तपाईँलाई केही सहज मिलिरहेको छ?
सहज अब गरिराख्नु भएको छ विश्व लिम्बू सरले। जब युट्युबमा उहाँले चाहिँ हाल्नु भएपछि है, अनि मेरो टिकटकमा देखेर है सबैजनाले चिन्ने नचिन्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ म हेल्प गर्न चाहन्छु, तपाईँको बिरामी यस्तो रहेछ, गाह्रो रहेछ होइन, एक कसैले एकाउन्ट नम्बर माग्नुहुन्छ, फोन नम्बर माग्नुहुन्छ, हेल्प गर्न चाहन्छु अलिअलि भए पनि भन्नुहुन्छ। अनि म एकाउन्ट नम्बर दिन्छु, अनि हेल्प गर्नुहुन्छ।
गर्नुहुन्छ।
हजुर
स्नेहा लिम्बू राई चाहिँ उमेर 30 वर्ष पुग्नुभयो होइन?
हजुर, 30 वर्षदेखि 30देखि 31 लाख।
30देखि 31 लाग्नुभयो। अनि अब यो पाइपहरू चाहिँ
अरविन्द एकछिन अन गर्नु त, आउनु न, अन गर्नु न, केही हुँदैन, आउनु न, छिटो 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 फास्ट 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 गर्नु अनि छिटो।
अन गर्नु केही फरक पर्दैन? के ओके, अन गर्नु, अन गर्नु।
खोकिराख्ने, चिसो लाग्यो कि अब गाह्रो भइहाल्छ है।
गाह्रो हुन्छ चिसो लागेर।
चिसो लागेपछि चाहिँ यो खोकेको खोकै गर्छ, अनि उसलाई पनि राम्रो सुत्न पाउँदैन, अब पर्खिने पनि अब गाह्रो छ।
ए त्यस्तै हो नि अब गाह्रो।
अब उसले नखोकेदेखि त अब ऊ पनि राम्रो निदाउनु पाउँथ्यो, गाह्रो चाहिँ भइरहेछ।
ए
यही हो मेन समस्या। म पानी चोबाल्नु त एकचोटि,
यो पाइपहरू चाहिँ किन लाउनु भएको नि?
एकछिन एकछिन खै।
यो के को लागि?
यो पाइप चाहिँ हजुर, यो नाकको यो पाइप चाहिँ अब खानाको लागि है।
ए ए
मेसिन अफ गर्नु त, अफ गर्नु। यो चाहिँ यहाँबाट खाना खुवाइन्छ।
ए ए भनेपछि स्नेहा लिम्बू राईको चाहिँ यहाँबाट खाना, यहाँबाट चाहिँ कस्तो कस्तो खाना खुवाउनुहुन्छ नि?
हजुर, यहाँबाट अब डक्टरको सल्लाह अनुसार नै अब खुवाइँदैछ जुसहरू होइन।
हजुर,
अनि त्यसपछि दाल अन्डा मिक्सरमा पिसेर चाहिँ झोल बनाएर चाहिँ।
एकदम झोलिलो पदार्थहरू यहाँबाट खाना, यहाँबाट चाहिँ खाना उहाँको लागि हो भने यो चाहिँ खखार हो।
हजुर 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 हजुर, त्यहाँबाट खाना खुवाइन्छ। हजुर,
यो चाहिँ के के हो?
यो चाहिँ
यो बिचमा घाँटीमा पनि छेडिदिनु भएको छ।
हजुर, यो उहाँहरूले चाहिँ अब डक्टरहरूले चाहिँ के भन्नुभएको थियो भने अब अलिक गाह्रो हुँदाखेरि चाहिँ अब माथिबाट पाइप अब हालेपछि चाहिँ अलिक गाह्रो भएपछि चाहिँ यहाँबाट उ गर्नुपर्छ भन्नुभयो है। उसलाई चाहिँ बिरामीलाई चाहिँ 40% चाहिँ हल्का हुन्छ भनेर चाहिँ यहाँबाट त्यो गर्नु गरेको है।
ए ए यहाँबाट चाहिँ त्यस्तो गर्नुभएको।
हजुर, सास अब नसर्कियो, सर्किन्छ भनेर होला सायद खाना।
ए अनि पहिलाको र अहिलेकोमा के डिफ्रेन्ट देखिराख्नु भएको छ उहाँलाई?
पहिलाको र अहिलेकोमा चाहिँ अरू हात खुट्टा भनेको सेम हो है, उस्तै उस्तै। ऊ चाहिँ के चेन्ज भएको छ भने चाहिँ दिमाग चाहिँ अलिक बुझ्ने चाहिँ भएको छ।
ए अहिले जस्तो अहिले सुन्नुहुन्छ हामीले बोलेको,
हजुर बुझ्ने, हजुर सुनिराख्नुपर्छ।
अहिले हामीले बोलेको सुन्नुहुन्छ, हामीले हेरिराख्नु भएको छ, उहाँले चिन्नु चाहिँ गाह्रो हुन्छ, कस्तो छ उहाँले?
हजुर। देखिराखेको मान्छे नजिकको मान्छे आउनुभयो भने चिन्नुहुन्छ।
ए चिन्नुहुन्छ।
अनि
त्यो चाहिँ तपाईँले कसरी पत्ता लगाउनुहुन्छ नि उहाँले यो मान्छे चाहिँ चिन्यो है भनेर?
कसरी भने हजुर राम्रो प्रश्न सोध्नु है। यो चाहिँ कसो भने म जस्तै चेक गरिराखेको हुन्छु क्या उसलाई, कहिले म नभनी जान्छु होइन, मेरो काम पऱ्यो भने है नभनी जान्छु, कस्तो उसले चाहिँ के होइन कस्तो गर्छ भनेर नभनी जान्छु। अनि भोलि बिहान आउँदा चाहिँ स्नेहा म आएँ भन्दाखेरि चाहिँ एक्कासी मलाई देखेर चाहिँ ऊ रोइदिन्छ।
ए रुइदिन्छ,
मतलब अब ऊ अहिले पनि हेर्दै हुनुहुन्छ नि ऊ।
भावुक हुन्छ। ए भावुक है, तपाईँलाई देखेपछि उहाँले
हजुर हजुर। पछि आफन्तहरू आउनुहुन्छ नि, अनि नचिन्ने टाढाको अलिकति एक दुईचोटि मात्रै देख्नुभयो, उसले देखेको आउनुभयो भने चाहिँ हेरेको हेरेको गर्छ होइन, रुँदैन। अब नजिकको मान्छे उसले चिनेको मान्छे आयो भने चाहिँ 100% रुन्छ, रोइदिन्छ।
ए रुनुहुन्छ।
रोइदिन्छ।
त्यो रोएपछि आफन्त चिन्यो है भन्ने कुरा हुन्छ।
हजुर त्यसरी थाहा हुन्छ।
ए है जस्तो ल ठिक हुन्छ, ठिक हुन्छ है, केही हुन्न ल, ठिक हुन्छ, तपाईँले चाँडै ठिक हुन्छ ल, किन एकदम चाँडै ठिक हुन्छ, केही हुँदैन है। ल नरुनु नरुनु है, नरुनु ल, ठिक हुन्छ नि, पहिलाभन्दा धेरै ठिक हुँदैछ है, धेरै ठिक हुँदैछ नि।
केही हुँदैन है। अनि हजुर धेरै हजुर राम्रो हुँदैछ। अब हात खुट्टा चाहिँ अलिकति हो, अब त्यो पनि बिस्तारै अब अहिले अवस्था छैन।
ए
म यो के अरे थेरापीमा हाल्ने यसको कारणले गर्दा खोप चलाउनै अप्ठ्यारो हुन्छ होइन, पोजिसन चेन्ज गर्दा पनि खोकिहाल्छ, अनि गाह्रो छ।
है
अब जब यो टिटी अब ब्लक भयो भने चाहिँ अलिक सजिलो हुन्छ, अनि थेरापीतिर हाल्नु पऱ्यो, के के गर्नुपर्छ गर्ने विचार छ।
ए
अब अहिले चाहिँ अब यस्तै छ। अब आफै मसाज गरिन्छ, हात खुट्टा चलाउने गर्नु।
ए उहाँको चाहिँ, ए उहाँको चाहिँ खास चाहिँ के के चल्दैन नि?
यो देब्रे साइडको खुट्टा हेर्दै हुनुहुन्छ हल्का चलाउँछ। यो चाहिँ अब नसाको कारणले अरे यो एकदमै दह्रो यसरी बनाउने होइन।
यो हात, ए यो हातहरू है, जुम गरेर गर्नु क्यामेरा।
हजुर यो हजुर यो यसरी दह्रो बनाउँछ होइन।
ए ठिक छ, ओके ल साह्रै ए ए ए एकदम दह्रो है ल, एकदम घटेर है।
हजुर हजुर दह्रो हजुर घटिसक्यो नि। अनि यो चाहिँ त्यही हो सपना जस्तो यो कहिलेकाहीँ यो चाहिँ दह्रो यस्तो हुन्छ, त्यति हो छैन।
ए यो चाहिँ चलाउनु हुँदो रहेछ नि।
यो चाहिँ यस्तो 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 गर्नुहुन्छ, कहिले यस्तो खोइ नसाकै कारणले गर्दा अरे।
ए ए ए
मैले डक्टरले सोधेको यो चाहिँ चल्दैन, यो खुट्टा चल्दैन, यो चल्दैन जस्तो
यो चाहिँ चल्दैन, यो चाहिँ अब जस्तो पायो त्यस्तै है। यो दाहिने हात र दाहिने खुट्टा चाहिँ एकदमै चल्दैन, केही गर्दा चल्दैन।
हजुर चल्दैन चल्दैन चल्दैन।
अब यो चाहिँ दह्रो हुँदो रहेछ, यो चाहिँ थाहा पाउनुहुन्छ है।
यो दह्रो कहिले यस्तो यस्तो गर्छ, कहिले यस्तो यहाँ छातीमा यस्तो हुँदो रहेछ।
ए अडेस लगाउनु,
उसले चाहिँ म यसरी गर्छु भनेर उसले चाहेर होइन कि आफसे आफ हुँदो रहेछ क्या, नसाको कारणले गर्दा।
ए उहाँलाई
हजुर आफसे आफ हुँदो रहेछ, अनि उसलाई गाह्रो हुन्छ, अनि मुख बिगार्छ। अनि म चाहिँ अनि आएर चाहिँ तर यस्तो गरिदिन्छु, अनि चाहिँ अलिकति हजुर मिलाइदिन्छु, अनि अलिकति उसलाई अलिकति राम्रो अलिकति हल्का फिल हुन्छ होला, अनि आराम हुन्छ।
बिस्तारै, ए बिस्तारै मिलाइदिनुहुन्छ। ए ए ए ए यो हात चाहिँ यस्तो भएको छ।
हजुर
अब अलिकति खुट्टा पनि हेरौँ न त है। ल विक्रम, ए
यो खुट्टा चाहिँ अब एकाउति लाउँदाखेरि यहाँ हल्का चलाउँछ।
ए ए ए अँ अँ यो खुट्टा चाहिँ ल उहाँको अलिअलि चल्छ है।
हजुर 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 यो
ए ल हात जस्तै सानो भएछ है।
चाहिँ छैन। हजुर
ल खुट्टा उहाँको
यो चाहिँ हल्का चल्छ, सुकिसक्यो नि।
ए ए पुरै सानो सानो भएको रहेछ। ल अलिकति क्यामेराले जुम गरिदिनुहोस् ल। उहाँको यो खुट्टा चाहिँ अलिअलि चल्छ, हेर्नुहोस् न कति सानो छ दर्शकवृन्द।
यो चाहिँ
यतिखेर हामी भावुक भइसकेको छौँ, हेर्नुहोस् है उहाँको खुट्टा। यो चाहिँ चल्दै चल्दैन है, यो चाहिँ जहिले तहिले यस्तै गरिराख्नुपर्ने है।
हजुर त्यो चल्दैन। हजुर हजुर
ए उहाँको त ए यो केही चल्दैन। ल ठिकै छ। ए अनि अब हामी यहाँ आएको छौँ, तपाईँले केही जानकारी गर्नुभयो होइन?
हजुर।
तिनजुर अनलाइन मिडिया लगायत विभिन्न तिनजुर अनलाइन टिभी र हामीसँग चाहिँ इटहरी न्युज विभिन्न मिडिया हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ नि?
सर्वप्रथम त तपाईँहरू आइदिनु भयो, अब काहीँ अब टिकटक मार्फत या साथीभाइ मार्फत है अब थाहा पाएर चाहिँ आइदिनु भयो, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद सर्वप्रथम चाहिँ। अनि तपाईँहरूको तिनजुरे हजुर अनलाइन मिडिया अनि अर्को के भनौँ Itahari news हजुर हेरिराख्नु भएको जो जतिजनाले चाहिँ है हेरिराख्नु भएको छ है, उहाँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने अब यदि तपाईँहरूलाई है अब यो हालतमा छ होइन, अब यदि तपाईँहरूले हेल्प गर्न चाहनुहुन्छ भने होइन हेल्प गर्न सक्नुहुन्छ।
Online media, Itahari news, Tinjure online TV, ए, तपाईँको फोन नम्बर भनिदिनुहोस् न त त्यहाँनिर।
हजुर, मेरो फोन नम्बर चाहिँ 9818436608,
9818 66 08 है।
43 66 08।
ल, सम्पूर्ण दर्शकवृन्दहरू, यतिखेर तपाईँले सुन्नुभयो होला उहाँको फोन नम्बर, उहाँको चाहिँ पीडादायक दर्दनाक कथा अनि उहाँको स्वास्थ्य पनि तपाईँले देखिसक्नु भएको छ। के गर्नुपर्छ त उहाँको लागि, उहाँलाई चाँडैभन्दा चाँडै ठिक गर्नको लागि के गर्नुपर्छ? तपाईँको अमूल्य सल्लाह सुझाव जस्तोको त्यस्तै लेखेर पठाउनु होला। तपाईँको सल्लाह सुझावको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्छौँ भन्दै यो तिनजना मिडिया हेरेर बसिराख्नु सम्पूर्ण दर्शकवृन्दहरू मार्फत सहयोगको आह्वान अपिल गर्दै म कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।